What's up guys, welcome to Tech Nepal. I'm your regular host Ranjit, back with the new video. आजको एपिसोडमा तपाईहरुलाई मैले नेपाली टाइप कसरी गर्ने भन्ने कुरा देखाउँदैछु। But before that, if you are new to the channel, make sure you subscribe it. And today's episode is dedicated to Shruti Shrestha. उहाँले चाहिँ डाउनलोड देखाएन भनेर कमेन्ट गर्नुभएको थियो। सो मैले 2 वर्ष अगाडि यही टपिकमा भिडियो बनाएको थिएँ। 2017-18 मा मैले यो भिडियो बनाएको थिएँ र त्यतिखेर चाहिँ गुगल इनपुट टुल्स नेपाली र गुगल इनपुट टुल्स जुन गुगलले प्रोभाइड गर्थ्यो त्यो दुईवटा सफ्टवेयर चाहिँ तपाईहरुले अनलाइन इन्स्टल गर्नु मिल्थ्यो। त्यतिखेर चाहिँ गुगल इनपुट टुल्सले मात्र तपाईहरुले नेपाली सिम्पली टाइप गर्न सकिन्थ्यो हैन। अब अहिले चाहिँ त्यो प्रोसेस चेन्ज भएको छ। अहिले चाहिँ तपाईहरुले जुन अनलाइन इन्स्टलर छ, अनलाइन एप्लिकेसन थियो अथवा सफ्टवेयर थियो, त्यो सफ्टवेयर चाहिँ अहिले अभाइलेबल छैन। सो अहिले चाहिँ तपाईहरुले अफलाइन मेथड युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ दुईवटा सफ्टवेयर चाहिन्छ। एउटा भनेको चाहिँ गुगल इनपुट टुल्स जुन गुगलले प्रोभाइड गरेको थियो र अर्को चाहिँ गुगल इनपुट टुल्स नेपाली, त्यो चाहिँ नेपाली टाइप गर्नको लागि, ठिक छ। अब यो दुईवटा सफ्टवेयर चाहिँ तपाईहरुले कहाँबाट पाउने भन्दा चाहिँ सिम्पली गुगलमा गएर तपाईहरुले Google input tools offline downloader अथवा अफलाइन भनेर चाहिँ यसरी हान्नुभयो भने तपाईहरुले यहाँनिर सफ्टवेयरहरू टन्नै पाउन सक्नुहुन्छ। Google input tools full offline download भनेको चाहिँ यहाँनिर यो गुगल इनपुट टुल्स लिन पनि सक्नुहुन्छ अथवा तपाईहरुले यहाँनिरबाट अफलाइन सफ्टवेयर जहाँनिर छ त्यो लिन सक्नुहुन्छ। अथवा तपाईहरुलाई म यो गुगल इनपुट टुल्सको जुन सफ्टवेयर दुईवटा सफ्टवेयर छ त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। अब एउटा भयो गुगल इनपुट टुल्स, अर्को चाहिँ तपाईहरुले चाहिन्छ गुगल इनपुट टुल्स नेपाली। यो चाहिँ नेपाली टाइप गर्नको लागि चाहिने सफ्टवेयर हो। सो यो गुगल इनपुट टुल्स नेपालीमा चाहिँ तपाईहरुले चाहिँ जुन चाहिँ छ यहाँनिर rajbhasha.net भनेको छ, यो डाउनलोड गर्न पनि सक्नुहुन्छ। अथवा अरू कुनै यो Google input tools offline Nepali भयो भने जुनसुकै सफ्टवेयर भए पनि काम गर्छ। अब हामी इन्स्टल गर्ने प्रोसेसतिर लागौँ। सो तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ गुगल इनपुट टुल्स र गुगल इनपुट टुल्स नेपाली दुईवटा सफ्टवेयर यहाँनिर मसित छ र यो दुईवटा सफ्टवेयर तपाईहरुले नर्मल इन्स्टलेसन प्रोसेस जुन हुन्छ त्यसलाई युज गर्न सक्नुहुन्छ। र मैले चाहिँ आफ्नो पिसीमा यो दुईवटा सफ्टवेयरलाई चाहिँ इन्स्टल गरिसकेको छु र यो इन्स्टल गरिसके पछाडि हामी फोटोसपमा जान्छौँ र फोटोसपमा गइसके पछाडि तपाईहरुले यहाँनिर टाइप गर्नको लागि चाहिँ सिम्पली एडिटमा जानुहोस्। एडिटमा गइसके पछाडि यहाँनिर तपाईहरुले ड्रप डाउन मेनुमा क्लिक गर्नुभयो भने प्रिफरेन्सेस भन्ने देख्नुहुन्छ, ठिक छ। प्रिफरेन्सेसमा गएर तपाईहरुले यहाँनिर चाहिँ टाइप भन्ने छ, यो टाइपमा क्लिक गर्नुभयो भने यस्तो खालको चाहिँ पपअप आउँछ। यसमा चाहिँ तपाईहरुको चाहिँ यहाँनिर अप्सनहरू दिएको हुन्छ। एउटा चाहिँ इस्ट एसियन, अर्को चाहिँ Middle Eastern and South Asian भनेको छ। सो यो तपाईहरुले चाहिँ मिडल इस्टर्न एन्ड साउथ एसियनलाई चाहिँ ओके गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ। यसलाई मैले ओके गरिदिन्छु, ठिक छ। अब यति गरिसके पछाडि तपाईहरुले आफ्नो पर्सनल कम्प्युटरलाई चाहिँ एकचोटि रिस्टार्ट गर्नुहोला। त्यसले गर्दाखेरि चाहिँ गुगल इनपुट टुल्सको दुईवटा सफ्टवेयरले पनि काम गर्छ र यो फोटोसपले पनि काम गर्छ। सो रिस्टार्ट गरिसके पछाडि फोटोसपलाई फेरि ओपन गर्नुहोस् र ओपन गरिसके पछाडि अब सिम्पली तपाईहरुले चाहिँ टाइप गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ यहाँनिर तपाईहरुको बाई डिफल्ट चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्सन भएको हुन्छ। सो तपाईहरुले चाहिँ यहाँनिरबाट गुगल इनपुट टुल्स नेपाली जुन तपाईहरुले डाउनलोड गर्नुभएको थियो र इन्स्टल गर्नुभएको थियो त्यसलाई चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर नेपाली सेलेक्सन गरिदिएँ। अब मैले सिम्पली यसरी चाहिँ नेपाली टाइप गर्न सकिन्छ र यो प्रोसेस तपाईहरुले जुनसुकै सफ्टवेयरमा पनि गर्न सक्नुहुन्छ। र यहाँ मैले अहिले चाहिँ टेक्स्ट डकुमेन्ट ओपन गरेको छु। टेक्स्ट डकुमेन्टमा पनि मैले अब यहाँनिरबाट हेर्न सक्नुहुन्छ, यसरी चाहिँ मैले नेपाली टाइप गर्न सक्छु, ठिक छ। सो तपाईहरुले अब कुनै डाउट छ, अझै पनि कुनै कन्फ्युजन छ भने चाहिँ फेरि पनि कमेन्ट गर्नुहोला, तपाईहरुको कमेन्टको म रिप्लाई गर्नेछु। So thank you so much Shruti Shrestha for this recommendation. I'll see you guys in my next technical video. Till then, take care and goodbye.